नेपाल आजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमणलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
यो भ्रमणको बारेमा यथेष्ट टीका टिप्पणीहरू भइरहेका छन्। मेरा पनि ट्विट टिप्पणीहरू पनि आए र टेलिभिजन वार्ता पनि आयो। अब यसलाई चाहिँ मैले दुई किसिमबाट हेरेको छु। एउटा चाहिँ नि कूटनैतिक रूपमा, कूटनीतिक चाहिँ जुन प्रचलन छ र अभ्यास छ त्यसको नजरियाबाट र अर्को राजनैतिक नजरियाबाट। अब यसले चाहिँ पहिलो त यसको राजनैतिक प्रभावै भन्नु पर्यो। सुषमा स्वराजको नेपाल भ्रमण चाहिँ समयको हिसाबले उपयुक्त समयमा भएन। अब नेपालमा जुन हङ पार्लियामेन्ट छ र अप्राकृतिक गठबन्धन र अप्राकृतिक उठापटकको लागि नेपाली राजनीति बदनाम छ। यो अवस्थामा अब उपरान्त नेपालको राजनीतिमा जुन किसिमको चाहिँ पर्म्युटेसन कम्बिनेसन होला, जुन किसिमका गठजोड होलान्, जुन किसिमका गठजोडहरू चाहिँ भत्किएलान्, किनभने अब राजनैतिक अस्थिरताका त 8वटा केन्द्र स्थापित भएका छन्। पहिले त एउटा केन्द्र मात्रै थियो है। अब 8वटा केन्द्रमा कुनै न कुनै ठाउँमा कुनै न कुनै किसिमको राजनीतिक उठापटक हुने बित्तिकै त्यसको अपजसको चाहिँ घडा भारतको टाउकोमा फोडिनेवाला छ। यो कुरो भारतीयहरूलाई त राम्ररी थाहा छ, विगतका अनुभवले उनीहरूलाई सिकाएको छ। तर यस्तो अवस्थामा चाहिँ भारतको राज्यको प्रतिनिधि नै नेपालमा गैर सरकारी भ्रमणमा आउनुलाई मैले चाहिँ त यसलाई त्यत्रो धेरै सकारात्मक रूपमा चाहिँ लिएको छैन एक एङ्गलबाट। भने अर्को यसको राजनीतिक एङ्गल के छ भने नेपालमा एन्टी इन्डियनिजम is nationalism भनेर भारतको विरोध गर्नु नै राष्ट्रवाद हो। नेपाललाई कति घाटा हुन्छ, नेपाललाई त्यसले कस्तो राजनैतिक, सांस्कृतिक, आर्थिक प्रभाव पारेको छ, त्यो केही कुराको हेक्का नराखिकन जो भारत विरोधी हो त्यही राष्ट्रवादी हो भन्ने एउटा नेपाली राष्ट्रवादको गलत व्याख्या, अपव्याख्या जुन थियो, त्यो अपव्याख्यालाई नै आधार मानेर केपी ओलीलाई अगाडि बढाइयो र त्यही अपव्याख्याको आधारमा केपी ओलीले एक किसिमको राजनेताको अनुमोदन पनि प्राप्त गरे, जनअनुमोदन पनि प्राप्त गरे।
हजुर।
तर त्यसको आज चाहिँ के भयो भन्नुहुन्छ भने त्यसको पटाक्षेप हुँदाको स्थितिमा चाहिँ यो भारत विरोधी विरोध, भारतको विरोधमा अथवा उग्र र असभ्य विरोधमा उत्रनु नै राष्ट्रवादको उत्तम व्याख्या हो भन्ने जुन गलत परम्परा थियो, त्यो परम्परा आज विसर्जित भएको छ र बराबर रूपमा चाहिँ दुईटै छिमेकीलाई उच्च प्राथमिकता दिनुपर्छ र भारतलाई उच्च प्राथमिकता दिएर भारतसितको असल सम्बन्धको आधारमा मात्रै अगाडि बढ्न सकिन्छ भन्ने निर्णयमा केपी ओली पुग्नु भएको छ र उहाँको यो बिग युटर्न हो।
जसो
केपी ओली चाहिँ नेपालको राजनीतिमा जुन मुद्दालाई पक्रिनुहुन्छ यसलाई अन्तिम सत्य हो मानेर एकदमै ठुलो र आकर्षक भनौँ अथवा चाहिँ पेचिलो शैलीमा स्थापित गर्नुहुन्छ, तर त्यसलाई कतिपय अवस्था बिचैमा छाडिदिनुहुन्छ र कतिपय अवस्थामा उहाँले युटर्न हान्नुहुन्छ। यो उहाँको राजनीतिक इतिहासले धेरै कालखण्डमा प्रमाणित गरेको उहाँको राजनीतिक स्वभाव हो। तर यसपालिको युटर्नलाई मैले चाहिँ नि सकारात्मक र नेपाललाई सकारात्मक परिणति दिने युटर्न चाहिँ नि मानेको छु, किनभने भारतसितको आपसी तनाव शिथिल हुनुलाई म चाहिँ नेपालको लागि पनि हितकर र भारतको लागि पनि हितकर विषय ठान्दछु म।
भनेपछि अहिले सुषमा स्वराज नेपाल आउनुमा चाहिँ केपी ओलीसँगको यो कुनै सम्बन्ध या यसले उहाँले रिझाउनको लागि केही प्रयास गरेको जस्तो?
होइन, यसको त अब राजनीतिक पहल कसरी भयो र यसका के के परिघटनाहरूले यसलाई असर पार्यो भन्ने त प्रष्टै छ है। केपी ओली चाहिँ अब अहिले राजनीतिक रूपले त उहाँ प्राइम मिनिस्टर इन वेटिङ हुनुभएको छ, तर संवैधानिक र प्रक्रियागत रूपले चाहिँ प्राइम मिनिस्टर इन वेटिङ होइन। उहाँ चाहिँ यो निर्वाचन अहिलेसम्म भएका निर्वाचनको परिणाम आउने बित्तिकै उहाँले केरुङमा गएर मोनोलग डिप्लोमेसी सुरु गर्नुभयो।
उहाँको विकल्प चाहिँ के हो?
त्यसलाई मोनोलग डिप्लोमेसी भन्छु म।
तर मोनोलग डिप्लोमेसीको आउटकम चाहिँ के आयो भन्ने देखिन्छ भने नेपालले भारतको विकल्पमा चीनलाई उपयोग गर्ने जुन मनसुबा बनाएको छ केपी ओलीलाई नेता बनाएर, त्यो स्थिति सम्भव छैन र भारतसित जसको असल सम्बन्ध हुन्छ चीनले पनि त्यसैलाई मात्रै बोक्ने र नेपालको कस्टमा भारतसित पङ्गा नलिने चिनिया पुरानो जुन कूटनीति उनीहरूको सिद्धान्त छ त्यो सिद्धान्त चिनियाहरू चाहिँ अडिग रहेको सङ्केत चाहिँ मोनोलग डिप्लोमेसीको जवाफमा केपी ओलीले पाएकै हुन्। त्यो किनभने परिघटना जुन सतहमा आउँछ त्यसले बुझाउँछ र भारत जसरी चाहिँ नेपालमा आफ्नो विरुद्धको स्थिति नभड्कियोस् भन्ने चाहिँ चाहन्छ, तर उनीहरूका क्रियाकलापहरूले बिचबिचमा भड्किरहन्छ। तर चिनियाहरू त्यसबाट चाहिँ धेरै उनीहरूले पाठ सिके जस्तो लाग्छ र आफ्ना विरोधी गतिविधिहरू सुसुप्त रूपमा चाहिँ चीनका लागि पनि धेरै छन्, तर राजनैतिक रूपले पुरै चाहिँ मतलब अगाडि आएको चीन विरोधी गतिविधि भनेको चाहिँ विगत केही समय अगाडिको तराई आन्दोलनमा चिनिया झन्डा जलाइनु हो र त्यसबाट चीन पनि सचेत भएछ। तपाईँले चाहिँ सुषमा स्वराजको नेपाल भ्रमण भइरहँदाखेरि चीनको झन्डा जलेको क्षेत्रमा का जनप्रतिनिधिहरूसित महामहिम चिनिया राजदूत चाहिँ वार्ता गरिराख्नु भएको थियो र भेटघाट गरिराख्नु भएको थियो, वार्ता नभनु भेटघाट गरिराख्नु भएको थियो। चीन पनि यो डिप्लोमेसीमा हिँडेकै देखिन्छ। त्यसकारण चीनबाट जुन जवाब केपी ओलीले पाउनुभयो त्यस पछाडि भारतसित उहाँले एउटा पहल गर्नुपर्ने बाध्यात्मक स्थिति केपी ओली पुग्नु भएको थियो एकातर्फ। अर्कोतर्फ केपी ओलीलाई के दबाब थियो भन्नुहुन्छ भने पार्टी एकीकरणको लागि जनदबाब र एक तहका कार्यकर्ताहरूको पनि दबाब। अब वस्तुगत यथार्थ के भने दुईटा बहुदलवादी कम्युनिस्टहरू चुनाव लडिरहँदाखेरि आफ्नो सापेक्षित स्ट्रेन्थ पनि कमजोर हुने भन्ने कुरा त जगजाहेरै थियो। यसपालिको निर्वाचन परिणामले पनि एक ठाउँमा आउनै पर्ने रहेछ भनेर एउटा व्यवहारिक पाठ त सिकाएको छ। तर अवस्था कस्तो निर्माण भयो भन्नुहुन्छ भने केपी ओलीको अतीत भने चाहिँ अहिलेको संविधानले मुख्य विशेषता बनाएका तीनटा आधारभूत मुद्दाहरू छन्, धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता। यी तिनैवटा मुद्दा प्रति चाहिँ केपी ओलीको सकारात्मक अतीत होइन र पूर्ण प्रतिबद्ध वर्तमान पनि होइन। यो कुरो केपी ओलीलाई एउटा पपुलर लिडरको रूपमा तुरुपको पत्ता बनाएर जनताका अगाडि त लिएर गएर एउटा मेन्डेट लिएर आइयो, तर यो मेन्डेटलाई, यो तिनै विषयलाई स्वीकार गर्ने नेतृत्वको पक्षमा उपयोग गर्न केपी ओलीलाई साइजमा ल्याउन जरुरी थियो। र पार्टी एकीकरण हुँदाखेरि कस्तो स्थिति छ भन्नुहुन्छ भने अहिले पुष्पकमल दाहाल र माधव कुमार नेपाल एक ठाउँ हुने बित्तिकै संसदीय दलको नेतामै केपी ओलीले हार्ने स्थिति देखिन्छ। अङ्कगणित त बुझ्न गाह्रो छैन।
भनेपछि प्रधानमन्त्री हुने बार पनि बन्द।
अनि अर्को कुरो के छ भन्नुहुन्छ भने अहिले पनि एमालेमा जबजको जबरजस्त चाहिँ अहिले चाहिँ बहस चलेको छ, यो त्यसै चले होइन। जबज भनेको पनि धेरै अब कम्युनिस्टहरूका लिटरेचरहरू त यस्ता यस्ता किसिमले आउँछन् कि कहिलेकाहीँ हामी जतिका मान्छेले पनि पढ्दा पढ्दै त्यो त्यहाँभित्रका शब्दले रिङ्गट लाग्ने स्थिति आउँछ। त्यसैले जबजको जतिसुकै व्याख्या गर्नुहोस्, जबज भनेको चाहिँ के हो? किन पुष्पलालभन्दा मदन भण्डारी अलग त? पुष्पलालले पनि त कम्युनिस्टलाई बहुदलवादी बनाउनु पर्छ भनेकै थिए। त पुष्पलाल पन्थ नभएर जबजको रूपमा त मदन भण्डारी पन्थ भएर कसरी स्थापित भयो त? मदन भण्डारी पथ भएर भन्दाखेरि मदन भण्डारीले चाहिँ एउटा कम्युनिस्ट पार्टीलाई बहुदलीय प्रजातन्त्रमा त विश्वास गर्ने हिसाबले अगाडि बढाए, राज संस्थालाई पनि विस्थापित नगरी कम्युनिस्टहरूले प्रजातान्त्रिक अभ्यासद्वारा राजनीति गर्न सक्छन् भनेर एउटा परम्परा स्थापित गराए। वास्तवमा जबज भनेको के हो भने राष्ट्र संस्थाको अस्तित्व र बहुदलीय प्रजातन्त्रको अभ्यास मान्ने कम्युनिस्ट मार्क्सीय सिद्धान्तको रूपमा जबज आएको हो।
अब अहिले गणतन्त्र विस्थापित भइसकेपछि अब यसको औचित्यता छैन भनेर चाहिँ एक थरी बहस त सुरु भयो नि त। त्यो बहस भनेको के भने केपी ओलीमाथिको दबाब हो। हेर्नुहोस्, केपी ओलीहरू चाहिँ जबजवादी भए, केपी ओलीका विरोधीहरू अहिले जबजका विरुद्धमा सोच्न थाले।
त्यो बहस नगरौँ पनि भयो।
अब यसमा घनश्याम भूषाल, योगेश भट्टराई कसरी जाइलागेका छन् अखबारमा आइसकेको छ, धेरैवटा चाहिँ भिडियो क्लिपहरू पनि आइसकेका छन्, मैले भन्नु परेन। यो दबाब पनि थियो केपी ओलीमाथि। अब आफू चाहिँ प्रधानमन्त्री नहुने हो कि एकीकरण भएपछि भन्ने दबाब पनि सुरु भयो, मलाई विस्थापित गर्न चाहिरहेका छन् भनेर। अब जुन यो अवस्थाले ठुलो दबाब केपी ओलीमाथि जब पर्यो, राजनीतिक दबाब, चीनले पनि दक्षिणसित सम्बन्ध विस्तार गर भन्ने, धर्मनिरपेक्षता, गणतन्त्रवादी र सङ्घीयतावादीहरूले उनलाई विस्थापित गर्न खोज्ने र उनको कमिटमेन्टप्रति चाहिँ एकदमै उनीहरूलाई विश्वासै नभएको अवस्था रहने भनेको चाहिँ पश्चिम फ्याक्टरले पनि उनलाई सपोर्ट नगर्ने स्थिति। अनि त्यो चाहिँ त सैद्धान्तिक विवादको रूपमा चाहिँ पार्टीभित्र आक्रमण सुरु भएको अवस्था, दुईटा पार्टी एकीकरण हुँदाखेरि आफै अल्पमतमा हुने अवस्था, यी सबै कुराले के थियो भने अब मोदीसित र भारतसित एउटा चाहिँ भर्सक विन टु विन सिचुएसनमा आन्तरिक रूपमा लसमा भए पनि, आफू आन्तरिक रूपमा लसमा भए पनि बाहिर देख्दाखेरि विनको स्थिति निर्माण हुने स्थिति परिवेश बनाएर भए पनि भारतसित नेगोसिएसनमा जानुपर्ने बाध्यात्मक स्थिति निर्माण भएको थियो केपी ओलीलाई। त्यही स्थिति निर्माण भएपछि उहाँले चाहिँ अब भारत जाँदाखेरि उहाँको पहिलेको पोस्चरको आधारले अप्ठ्यारो हुन्छ भनेर ब्याङ्कक गएर होइन अनुरोधको ट्रेङ्गल बनाउनु भयो, काठमाडौँ, ब्याङ्कक, दिल्ली। त्यो ट्रेङ्गलबाट चाहिँ अनि दिल्लीबाट रेस्पोन्स आयो फोनको रूपमा यहाँ। त्यो आएको रेस्पोन्सलाई उहाँले चाहिँ एउटा उच्च तहको मान्छे पठाइदिनु भनेर अनुरोध गर्नुभयो, सुषमा स्वराज आउनुभयो। यसको अन्तर्य र यो चाहिँ राजनैतिक यथार्थ यो हो।
त्यो ब्याङ्कक जानुको अन्तर्य पनि त्यो इन्डियासँगै
ब्याङ्कक जानुको अन्तर्य योसित पनि जोडिया छ, अरूसित पनि जोडिएका सम्भावनाहरूलाई चाहिँ मतलब व्याख्या गर्ने स्थितिहरू निर्माण भइसके अलिक पछि आउला है। तर यसो गरिरहँदाखेरि एउटा गम्भीर चाहिँ त एउटा कूटनैतिक अभ्यासको उल्लङ्घन भयो। त्यो कुरो भारतीय पक्षहरू त हामी त जहिले पनि प्रतिक्रियात्मक रूपमा रहन्छौँ र सोच विचार कम गरेर हिँड्छौँ, यो कुरा त हाम्रो अतीतले प्रश्न पारिसकेका छ। कसै भारतीयहरू त म्याच्योर्ड थिए नि त हामीहरूभन्दा, उनीहरूले त बुद्धि पुर्याउनु पर्थ्यो अलिकति। त मोदी जस्तो सिजन्ड एउटा म्याच्योर्ड लिडरले पनि त्यो बुद्धि नपुर्याएको, अब बुद्धि नपुर्याएको त भन्न मिलेन, अलिकति असभ्य कुरा होला है, उहाँको ढङ्ग नपुगेको स्थिति देख्छु। त केपी ओलीजीलाई सित भेट्न सुषमा स्वराजलाई पठाउनु पर्थ्यो त कमसेकम केपी ओली अहिले पनि प्रोटोकलको आधारमा मन्त्री स्तरको व्यक्ति हुनुहुन्छ, तर बाहिरी राष्ट्रको लागि त केपी ओली पनि त राज्य पक्ष नै हो नि त। यहाँ भित्र पो अहिले शेरबहादुरको सरकार हुँदाखेरि प्रतिपक्ष होला त, तर भारतका लागि चीनका लागि त राज्य पक्ष नै हो नि केपी ओली पनि। त उहाँले सुषमा स्वराजलाई अथवा बीजेपी अथवा भारतीय सरकारको उच्च पदस्थ व्यक्तिलाई यहाँ आमन्त्रण गरेर चाहिँ भेटघाट गर्ने उहाँको चाहिँ मतलब राजनैतिक र कूटनीतिक योजना रहेछ। त परराष्ट्र मन्त्रालयलाई सिधै अथवा प्रधानमन्त्रीलाई सिधै मैले चाहिँ बीजेपीको मान्छे अथवा चाहिँ भारत सरकारको मान्छेलाई यहाँ डाक्न चाहेको छु, सुषमा स्वराजजीलाई तपाईँहरू आमन्त्रण पठाइदिनुहोस् मेरो पक्षबाट भनेर परराष्ट्र मन्त्रालयबाट केपी ओलीकै आमन्त्रण निमन्त्रणा पठाएर सुषमा स्वराजजी यहाँ आएर त्यस पछाडि चाहिँ सोल्टीको डायलग डिप्लोमेसी भएको भए उत्तम हुन्थ्यो। एक दोस्रो कुरो एउटा गम्भीर अप्ठ्यारो अवस्था, पहिले पनि यस्ता कतिपय परिघटना छन्। सुषमा स्वराज पनि भोलि कहाँ जानु होला, केपी ओली पनि कहाँ जानु होला, तर नेपाल भारतको सम्बन्धमा कुन कुन अध्यायमा के के कुरा भए भन्ने कुरा चाहिँ इन्स्टिट्युसनल मेमोरीमा रहनु पर्यो नि त।
त्यसको हिसाब किताब त
इन्स्टिट्युसनल राज्य त इन्स्टिट्युसन हो नि त, यसको मेमोरीमा काहीँ न काहीँ त हुनु पर्यो। केपी ओलीसितै पनि मर्नु भएन, सुषमा स्वराजसितै पनि समाप्त हुनु भएन। उहाँहरू दुईजना डायलग गर्नुहुन्छ, त्यो चाहिँ राज्यको इन्स्टिट्युसनल मेमोरीमा भएन भने भोलि सुषमा स्वराजले पनि जे भन्दै भयो बाहिर आएर, केपी ओलीले पनि जे भन्दै भयो बाहिर आएर, यस्ता कुराका चाहिँ एकअर्काको सम्बन्धलाई लिएर यस्ता किसिमका राजनीतिक र कूटनीतिक बेइमानीहरू प्रशस्त भएका उदाहरणहरू छन् विगतमा।
भनेपछि केपी ओलीले कूटनीतिक मर्यादामाथि
त्यसकारण यसलाई इन्स्टिट्युसनल मेमोरीमा राख्नु पर्थ्यो, त्यो एउटा गम्भीर त्रुटि भयो। अर्को कुरो चाहिँ परराष्ट्र मन्त्रालयबाट मार्फतै उहाँले डाक्नु पर्थ्यो, यो कूटनैतिक अभ्यासको उल्लङ्घन भयो। र भारतीयहरू पनि यसरी गैर सरकारी भ्रमणमा, गैर सरकारी राज्य प्रतिनिधिको भ्रमण हो नि त, पशुपतिनाथको दर्शन गर्न सुषमा स्वराज आफ्नो मात्रै गार्ड लिएर आउन सक्नुहुन्छ, समस्याको विषय होइन। हाम्रा नेताहरू पनि गार्ड मात्रै लिएर त्यहाँ उपचार गर्न जान सक्छन्, त्यो समस्याको विषय होइन। तर यस्तो अवस्थामा विदेश मन्त्रालयको प्रतिनिधिहरूसहित उहाँहरू आउँदाखेरि चाहिँ यी कूटनीतिक अभ्यासहरू चाहिँ को अनुसरण त गर्नपर्छ।
यो भनेपछि अन्तत केपी ओलीले कूटनीतिक मर्यादामाथि धोती लगाइदिएकै हुन् त्यसो भए।
अब कूटनीतिमा, यस राजनीतिमा चाहिँ तपाईँले भनेका जस्ता शब्द उपयोग गर्न मिल्छ, कूटनीतिक अभ्यासमा यस्ता शब्द उपयोग गर्न वाञ्छनीय हुँदैन। तर उहाँलाई हेक्का भएन अथवा जानाजानी यो कुराहरू गरियो, यसको परिणति केपी ओली र भारतको पनि चाहिँ बीजेपीलाई पनि भोलि यो परम्पराले चाहिँ उहाँहरूलाई सकारात्मक परिणति दिनेवाला छैन।
एउटा कुरा जस्तो अहिलेको चुनावमा पनि धेरै जनताहरूले अथवा खास गरी कार्यकर्ताहरूले चाहिँ केपी ओलीलाई भारत विरोधी अथवा सिङ्गो एमाले नै भारत विरोधी हो, अब यसले चाहिँ साँच्चीकै राष्ट्र निर्माण गर्नेछ भन्ने खालको एउटा एक किसिमको मार्केटिङ पनि भयो। अब 5 वर्ष सरकार केपी ओलीकै नेतृत्वमा रहला, त्यो स्थितिमा चाहिँ यो 5 वर्षमा भारतसँगको सम्बन्ध कसरी अगाडि बढ्ला? अब यो तपाईँले भनेअनुसार यति अमर्यादित ढङ्गले यो कूटनीतिक भेटघाट यसरी भइरहेको छ, यसलाई हेर्दाखेरि अब 5 वर्ष कसरी अगाडि बढ्छ होला?
होइन, के छ भने भारत विरोधीले देश बनाउँछन् भन्ने कुरा चाहिँ मलाई विश्वासै छैन नेपालमा, होइन। भारत र चीनसित जसले असल सम्बन्ध कायम राखेर शेष विश्वलाई दोस्रो दर्जामा राख्छ सम्बन्धको, कूटनैतिक सम्बन्ध र राजनीतिक सम्बन्धमा, त्यसैले मात्रै नेपाल निर्माण गर्न सक्छ भनेर लामो समयदेखि वकालत गरिआएको मान्छे हुँ। त्यसकारण केपी ओलीको यो अहिलेको मेटामर्फोसिसलाई मैले चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा I like it, प्रोसिडियरल्ली प्रक्रियागत रूपमा यो त्रुटिपूर्ण थियो, तर उहाँले यसले निहित स्वार्थमा मात्रै उपयोग नगर्ने हो भने राज्यको स्वार्थका लागि यसलाई म असल मान्छु। त्यसकारण भारतको विरोध गर्ने, उद्दण्ड हुने, कालो झन्डा देखाउने, अब अमर्यादित शब्दहरू प्रयोग गर्नेले चाहिँ देश विकास गर्छ भन्ने होइन। त्यसले त झन् के हुन्छ भने उनीहरूलाई बढी आक्रामक बनाउने, उनीहरू भारतको विरोधी काम गर्ने अन्तर्राष्ट्रिय आतङ्ककारी शक्तिहरूसित त्यस्ता चाहिँ उद्दण्डहरूको सहकार्य गराएर भारतीय हस्तक्षेपलाई चाहिँ मतलब कम्फर्टेबल वातावरण निर्माण गरिदिने मात्रै हुन्छ। यो सुइसाइडल कुरा गर्नु हुँदैन, यो सुइसाइडल हो।
त्यही त, तर चाहिँ कूटनीतिक मर्यादामाथि यसरी हस्तक्षेप गर्ने यो प्रवृत्ति त आगामी 5 वर्षमा पनि त होला नि केपी ओली जब प्रधानमन्त्री हुँदा।
अब यसलाई चाहिँ म हस्तक्षेप चाहिँ मान्दिनँ, तर यो हस्तक्षेपको रूपमा चाहिँ व्याख्या हुनेछ भनी अघि पनि भनिसकेँ। राजनीतिमा यी आठवटै जुन चाहिँ मतलब अब केन्द्र निर्माण भएका छन्, आठवटा मध्ये कुनै पनि केन्द्रको चाहिँ कम्बिनेसन तलमाथि हुने बित्तिकै, राजनीतिक गणित र समीकरण तलमाथि हुने बित्तिकै त्यसको अपयसको घडा त भारतको टाउकोमा फुट्नेछ फुट्नेछ। यो कुरो त हामीहरूलाई भन्दा पनि भारतलाई त प्रत्युत्पादक हुने नै वाला छ। त्यसकारण यो चाहिँ उपयुक्त समय थिएन। पठाउनु पर्थ्यो भने पनि अघि मैले भनेको एउटा कूटनैतिक कोडलाई स्वीकार अनुसरण गरेर पठाएको भए उत्तम हुन्थ्यो। अब तपाईँले कुरा गर्नुभयो 5 वर्षसम्मको, 5 वर्षसम्ममा केपी ओलीको यही स्थिति रह्यो, फेरि चाहिँ युटर्न भएन भने चाहिँ मतलब विदेश सम्बन्ध राम्रै भएर उहाँले सत्ता सञ्चालन गर्नुभयो भने त्यसको परिणति राम्रै आउला। अब उहाँहरूले गर्ने नीति, अन्तर्राष्ट्रिय स्तरबाट नेपाललाई पर्ने समस्याहरू तिनीहरूले कुन अवस्थामा लिएर जान्छ आफ्नो ठाउँमा छ। तर केपी ओलीले अब फेस गर्नुपर्ने सबभन्दा विकराल समस्या भनेको आर्थिक समस्या हो। त्यो कुरो मैले भन्न सुरु गरिसकेको छु र केही अरूले पनि भन्न सुरु गरेका छन्, सकेका छन्। र केपी ओलीको नेतृत्वलाई कस्ता हिटम्यानहरूले पकडमा लिएर उपयोग गर्छन् त्यो पनि हेर्न बाँकी छ। तर भारत र नेपालको सम्बन्धको तनावको कारणले नेपालको दैनिक जीवन र विकास प्रक्रियाहरू चाहिँ बाधित नहोलान्। अब यति भएपछि थोरै तितो भए पनि केही अब सहज स्थितिहरू निर्माण होलान्।
तर एउटा कुरा जस्तो केपी ओलीको विगतको भारतसँगको सम्बन्ध त्यति राम्रो छैन,
विगतको भारतसँगको सम्बन्ध राम्रो थियो, मध्यमा आएर भारतसँगको सम्बन्ध अलिकति बिग्रियो, अहिले पनि पुरानो ट्र्याकमा फिराउने कोसिसमा हुनुहुन्छ र फिरेको आभासहरू हुन्छ।
राम्रो थियो मैले भन्न खोजेको राम्रो थियो होइन, राम्रो थियो, राज्यको हितका लागि त्यति उचित थिएन, यस हिसाबले मैले भन्न खोजेको।
राज्य भारतसित सम्बन्ध राम्रो हुँदाखेरि राज्यको हितका लागि उचित थिएन भनेर म एसर्टिभली भन्न सक्दिनँ र त्यसलाई चाहिँ यो कारणले चाहिँ उहाँको विगतमा भारतसँग भएको सम्बन्ध राज्यका लागि अनुचित भयो भनेर प्रमाणित गर्ने कुनै तथ्य त चाहियो नि त।
सन्धि सम्झौताहरू जस्तो नदी नालाहरू बेच्ने अथवा यी असमान सन्धिहरूको विषयलाई लिएर विवाद त उहाँको हुँदैछ नि।
अनि बेच्ने भन्ने त यो अत्यन्तै चिप र चाहिँ मतलब सडक छाप मान्छेहरूले प्रयोग गर्ने शब्द हो। कसैले काहीँ पनि थैली झुन्ड्याएर चाहिँ नि नदी नालाको सुक्री बिक्री भएको छैन है। संसारको कुनै एकाउन्टमा कसैले चाहिँ त्यो पैसा ट्र्यास गर्न पनि सक्दैन। त्यस कारण यो असाध्यै सडक छाप र तल्लो स्तरका घटिया मान्छेहरूले प्रयोग गर्ने शब्द हुन्। जहाँ महाकाली ट्रिटीको कुरा गर्नुभएको छ, यो चाहिँ यो एउटै अन्तर्वार्ताको स्कोपभन्दा बाहिरको कुरा हो। अब मेरो चाहिँ जलवार्तामै आधारित चाहिँ कोलम आउँदैछ, त्यसमा यो म प्रश्न नै गर्छु।
तर त्यस
तर केपी ओलीको अडान महाकालीमा गलत थिएन, यो कुरो त म प्रश्न
तपाईँको स्ट्यान्ड यो रह्यो, तर आम जनताहरूले केपी ओलीलाई चाहिँ त्यो जुन आक्षेप लागिरहेको छ नि अहिलेसम्म, त्योबाट मुक्त हुनु सक्छन् फेरि, अथवा चाहिँ केपी ओलीले
बुझाउनु पर्यो नि त जनतालाई। जनतालाई के महाकाली ट्रिटी पढ्नु पर्यो, 1950को ट्रिटी पढ्नु पर्यो, यो छ भनेर जनतालाई देखाइदिनु पर्यो टेलिभिजन स्क्रिनमा, अखबारहरूले पनि सबै शर्तहरू चाहिँ निकालिदिनु पर्यो त बुँदाहरू। खालि चाहिँ मतलब यस्तो नेगेटिभ प्रोपागेसनले मात्रै त हामीलाई कुनै डेस्टिनेसनमा पुर्याउँदैन
ठिक छ, तर एउटा खालको सेन्टिमेन्ट कसरी पनि केपी ओलीलाई प्राप्त भयो भने यिनी त खास असली भारत विरोधी अहिले हुँदैछन् भनेर धेरैले चुनावमा अनुमोदन पनि गरेका हुन् नि त। त्यो एक हिसाबले भ्रम भएन त्यो चाहिँ।
हो। यो होइन, यो भयो।
त्यो
त्यसै कारणले नेगेटिभिटीमा आधारित मुद्दामा जब हामी चुनावमा जान्छौँ भने त्यसको परिणति असल हुँदैन। अब त्यसको परिणति चाहिँ असल हुँदो रहेनछ भने त अहिले केपी ओलीको यथार्थले पनि बुझिहाल्यो, झ्याप्पै युटर्न हाल्नु पर्यो यति छिटै, होइन? नेगेटिभ प्रोपागेसन, नकारात्मक मुद्दालाई मात्रै भोट प्राप्त गर्ने एजेन्डा बनाएपछि
मैले त्यहीँ केन्द्रित गर्न खोजेको केपी ओलीको व्यक्तित्वलाई अथवा उनको चाहिँ राष्ट्रिय व्यक्तित्वलाई कसरी बुझ्ने फेरि पनि अब उनलाई थप चुनौती त
अनि उहाँ अब कसरी बुझ्ने भन्ने कुरो त भविष्यले देखाउला। उहाँ धेरै फ्लिकरिङ मान्छे हो भन्ने कुरा त उहाँको अतीतले प्रमाणित गर्छ,
यहाँले अघि भन्नुभएको थाइल्यान्डको जुन वार्ताको कुरालाई लिएर त्यहाँ हामी कसरी बुझ्ने कि थाइल्यान्डमा भारतसँग त्यो किसिमको सम्बन्ध विस्तार गर्नेको लागि त्यहाँ भेटघाट भएको थियो भनेर, त्यसको के आधार छ?
होइन? अखबारमा पनि आएर ट्राभल रेकर्डबाट पनि त्यो प्रमाणित भयो। त्यतिखेरै भारतको चाहिँ अन्तर्राष्ट्रिय खुफिया संस्था रका डिपुटी चिफ चाहिँ नि त्यहाँ जानु भएको कुरा त प्रमाणित भइसकेको छ। अनि त्यहाँ भेटाघाटा कुरा पनि आए, त्यसलाई चाहिँ अस्वीकार पनि गर्नुभएको छैन केपी ओलीले, होइन?
यता चर्को भाषण गर्ने,
अनि चाहिँ चिनियाहरूसित पनि चाहिँ भेटघाट भएको कुराहरू आए, त्यसलाई पनि अस्वीकार गर्नुभएको छैन। सबै चाहिँ मतलब के भने द्विपक्षीय कुरालाई स्पेकुलेसन गरेर लेख्ने अखबारहरू जुन हुन्छन् अथवा अनलाइनहरू छन् तिनीहरूको पछि लागेर त साध्यै नलाग्ला, तर स्थापित पत्रिकाहरूमा स्थापित टेलिभिजनहरूले पनि यी कुरा अगाडि लिएर आइराख्दाखेरि त्यसको खण्डन काहीँ पनि भएको छैन र ट्राभल प्लानहरूले त्यो कुरो फेरि चाहिँ प्रमाणित गर्दछ।
ठिक छ, ठिकै छ,
भनेपछि यो चाहिँ मतलब यो त्रिकोणीय अनुरोध त गएकै देखिन्छ,
ठिकै छ। केही अगाडि केपी ओलीको सम्बन्ध भारतसँग बिग्रेको भन्ने खालको कुराहरू पनि थियो, तर मोदीले आफैले फोन गरेर दुई दुईपल्ट टेलिफोन गरेर केपी ओलीलाई फोन गरे भन्ने खालको कुरा, यो हेर्दाखेरि त मोदी आफैले बढी इनिसिएसन लिएको भन्ने जस्तो देखिने होइन र?
बिग्रेकै हो नि। अब बढी र कमीलाई चाहिँ ठ्याक्कै अब मेजरिङ रडले नाप्न त सकिँदैन, तर मोदीको पनि बाध्यात्मक स्थिति त इनिसिएसन त लिनै पर्ने भइसकेको थियो। अब सैद्धान्तिक रूपले हेर्दा के हो भने कम्युनिस्टहरूका नेताहरूमध्ये केपी ओलीको नै चाहिँ नि मोदीसित चाहिँ इक्वेसन मिल्नुपर्ने हो। किन मोदी नेपाल धर्मनिरपेक्ष नहोस् भन्ने चाहने मान्छे, केपी ओली पनि कम्युनिस्टका नेतामध्ये नेपाल धर्मनिरपेक्ष नहोस् नै भन्ने चाहने मान्छे। अब सात सातवटा चाहिँ प्रान्तीय सरकारले आन्तरिक सुरक्षा लिँदाखेरि भारतसितको सीमाको सुरक्षा अवस्था कस्तो हुन्छ भनेर चाहिँ भारत चिन्तित, केपी ओली पनि सङ्घीयताको विरोधी नै मान्छे होइन। अब बीजेपी सिङ्गो नहोस् अथवा सङ्घ परिवार सिङ्गो नभए पनि राजतन्त्रको पक्षमा भएको, राज संस्थाको पक्षमा ठुलो चाहिँ जमात त सङ्घ परिवार र बीजेपीमा छ नै। अब ओली पनि पहिले राज संस्थाका समर्थकै हुन्। भनेपछि यी सबै स्थितिले गर्दाखेरि ओलीसित उनको केमिस्ट्री मिल्नु पर्थ्यो। तर त्यतिखेर चाहिँ जुन अब मोदी पनि पहिले पहिले आए, अब परम्परागत कर्मचारी तन्त्र र खुफिया तन्त्रको पकड रहिरहेको अवस्थामा तिनीहरूकै कारणले र मोदीका विरोधीहरूको कारणले चाहिँ मोदी र केपी ओलीको केमिस्ट्री त्यतिखेर चाहिँ मिलेन र त समस्त नेपाली जनताकै लागि एउटा कटु अनुभवको रूपमा परिणत भयो। तर अहिले आएर मोदीले पनि, अब मैले पहिले पनि भनिसकेको छु धेरै ठाउँ, मोदी र ओली दुइटैले एकअर्कालाई उपयुक्तवादको सिद्धान्त अनुसारले पनि प्याचअप गर्न जरुरी अवस्था देखिन्छ। अब त्यही उपयुक्तवादको सिद्धान्त पनि र केही हदसम्म सैद्धान्तिक आधारमा पनि मिल्न सकिने पात्र केपी ओली नै देखिए।
एकै ठाउँमा। तर यहाँनिर
तर अनि त्यस कारणले मोदीले पनि अब अरू अरू कम्युनिस्ट नेताहरू त यो स्ट्यान्डमा चाहिँ रहेका छैनन् नि त, कि अब त्यो सङ्घीयता विरोधी भनेर जुन सानातिना कम्युनिस्ट नेताहरू देखिन्छन् उनीहरूले को रूप रङ हेर्दाखेरि चाहिँ किम जोङ उनलाई आदर्श शासक मान्ने खालको देखिन्छ, तर केपी ओली त त्यस्ता होइनन्।
तर
त्यसका यी सबै कारणहरूले गर्दाखेरि मोदी पनि केपी ओलीलाई प्याचअप गर्नुपर्ने बाध्यात्मक स्थितिमा थिए। कसले पहिले इनिसिएट गर्यो भन्ने कुरा मात्रै हो होइन। अब इनिसिएसन चाहिँ ब्याङ्ककबाटै सुरु भएको देखिन्छ।
कसले चाहिँ गर्यो
त्यसकारण अब कसले अब सुरु गर्यो भन्ने होइन, अब भित्र 1 to 1 कुरामा कसले पहिले भन्यो, जे होस् दुइटैतर्फबाट एकअर्काका तनाव शिथिलीकरण गरेर सहकार्य गर्नेतर्फ चाहिँ अग्रसरता लिइएको छ। वस्तुत यो नेपाली जनता र नेपालका लागि अहितको विषय चाहिँ होइन।
तर यहाँनिर जस्तो केपी ओलीको अगाडि अहिले वाम एकता गर्ने एउटा ठुलो भारी पनि छ। परिस्थिति यति धेरै अगाडि बढिसकेको अवस्थामा चाहिँ फेरि मोदी पनि अथवा केपी ओली राजा फाल्न चाहन्नथे, केपी ओली सङ्घीयता विरोधी हुन् भन्नुको कसरी चाहिँ तात्पर्य हुन्छ, कसरी त्यो सान्दर्भिकता हुन्छ फेरि अब अहिलेको परिस्थितिमा?
होइन, अहिलेको परिस्थितिमा त अघि त कुरा गरिसकेको छु नि त राजाको बारेमा त मैले
त्यो छ होइन यहाँनिर आशा।
यहाँ होइन, त्यो त अब
जस्तो मोदीसँग उनको केमिस्ट्री मिल्नुमा
त्यो अब राजाको पुनरागमन भने चाहिँ अब त्यति सहज इस्यु चाहिँ नै छैन। यसको बारेमा त अघि पनि मैले भनिसकेको छु।
जस्तो यहाँनिर केपी ओलीले चाहिँ केपी ओली फेरि दरबारको आँगनमा जान सक्छन् भनेर भन्नुभयो नि, जस्तो त्यो सन्दर्भमा जस्तो केपी ओली लाई अहिले वाम गठबन्धनलाई पार लगाउने एउटा भारी छ, प्रचण्डहरू लगायतको ठुलो समूह उनसँग पनि छ, फेरि तिनीहरूसँग मिलेर अगाडि बढ्नुपर्ने एउटा जिम्मेवारी छ। यस्तो स्थितिमा फेरि राजा अथवा चाहिँ मोदीसँगको त्यो
अब स्थिति के हुन्छ भन्नुहुन्छ भने अब त्यो बाटोमा नेपालको राजनीति जाने स्थिति देखा पर्यो भने मधेसी दललाई लिएर एमालेको सरकार बन्छ, काङ्ग्रेस र माओवादी दुइटै सरकार बाहिर रहन सक्ने स्थिति हुन सक्छ। तर त्यसको विरोधी शक्ति पनि अत्यन्तै शक्तिशाली भएको र अहिलेसम्म उनीहरूले भनेकै कुरा मात्रै नेपालमा लागू भइरहेको कारणले गर्दाखेरि सहज भने छैन।
जस्तो मधेसीसँग केपी ओली अथवा एमालेको त्यो सरकार बनाउने सवालमा एउटा एक ठाउँमा भयो भने केपी ओली र मधेसीवादी शक्तिहरू चाहिँ फेरि राज संस्थालाई फर्काउन सक्ने त्यो अभ्यासमा लाग्छन् अथवा दरबार पुग्नेछन् फेरि?
मधेस त्यस्तो चाहिँ पहिले पनि कोही पनि रिपब्लिकन त होइन, रिपब्लिक कसैले मागेकै थिएन होइन, यो माथिबाट आएको विषय हो। अब मधेस पनि त्यसकारण रिपब्लिकन थिएन पहिले, र कम्युनिस्टहरूको वर्चस्व पनि मधेसमा अलिकति मधुरो नै हो। त्यो मार्गमा गए भने अब पुष्पकमल दाहाल उग्र विरोधी भएर निक्लिनेछन् भारत र यो प्रक्रियाको। काङ्ग्रेस त लत्रेर सँगसँगै गइहाल्छ। पहिले पहिले काङ्ग्रेसले निर्णय गरेपछि जति डिफरेन्सेस भए पनि लत्रेर एमाले जान्थ्यो। अब एमाले त्यस्तो निर्णय गर्यो भने जति डिफरेन्सेस भए पनि लत्रिएर काङ्ग्रेस सँगसँगै पुग्छ। अनि काङ्ग्रेस एमाले र मधेसवादी भयो भने त दुई तिहाई पनि पुगिहाल्छ संसद, अरू नै चाहिँदैन, काङ्ग्रेस र एमाले भयो भने दुई तिहाई त पुगि नै हाल्छ।
भनेपछि त्यो अवस्थामा फेरि दरबारमा छिर्न सक्ने सम्भावना पनि देखियो।
दरबार त्यसरी चाहिँ कसैलाई छिराउने र कसैलाई निकाल्ने गरेको शक्तिशाली अवस्थामा चाहिँ अब कुनै हालतमा सम्भवै छैन। अब के भने कल्चरल स्ट्याटसमा सम्म आयो भने पनि गनिमत, तर पूर्व महाराजाको परिस्थिति हेर्दाखेरि त्यसप्रति राजावादीहरूलाई त आश लाग्नु गर्दाखेरि बडो आशावादी कुरा गरिदियो भने खुसी होलान्, तर म चाहिँ त्यो होपफुल छैन त्यति धेरै।
प्रचण्डले चाहिँ अब यहाँले इङ्गित पनि गर्नुभएको थियो, खास एकता पछाडि पनि अथवा चाहिँ केपी ओली जुन रूपमा अहिले बसिरहेका छन्, तर प्रचण्ड चाहिँ उनको लागि अर्को थ्रेट हुन सक्ने, अर्को चाहिँ खतराको रूपमा पो आउने हुन् कि उनले गुट बनाउनेछन्
माधव नेपाल नै थ्रेट हुने पनि त्यो चाहिँ मतलब सम्भावना बढेर सम्भावनाको गणित चाहिँ बढ्छ।
भनेपछि कि माधव नेपाल प्रधानमन्त्री भयो भने अनौठो नमान्ने हुने भयो त्यसो भए।
पार्टी एकीकरण भएर त्यो परिणति आयो भने अनौठो नमाने हुन्छ।
तर
अहिले यो चाहिँ जुन जबजको विवाददेखि लिएर सारा यो परिस्थितिले यो कुरालाई पनि इन्डिकेट गर्छ।
त्यहाँभित्र प्रचण्डको पनि चलखेल अझै बढी नै होला फेरि गुट
अनि प्रचण्डको चलखेलकै कारणले त त्यो हुने हो नि, बढी नै होला होइन, उहाँकै चलखेल। किन भन्नुहुन्छ भने प्रचण्डको कारणले जुन मुद्दाहरू नेपालमा स्थापित भयो नि त, मुद्दाको हिसाबले त नेपालको राजनीतिको विनर भनेको एकजना मात्रै मान्छे हुन् प्रचण्ड। काङ्ग्रेस पनि र एमाले पनि लुजर हुन्
मुद्दाको हिसाबले
मुद्दाको हिसाबले। र त्यो मुद्दामा नेकपा एमाले भित्र बढी कमिटमेन्ट भएको र प्रचण्डका लागि सहज सहयात्री को हो त मुद्दाको हिसाबले?
माधव नेपाल
माधव नेपाल हो नि त। केपी ओली त मैले अघि भने नि तिनटै मुद्दामा उहाँको त अतीत सकारात्मक छैन, वर्तमान सन्देहास्पद छ।
भनेपछि केपी ओलीको पतन पनि अब सुरु हुन सक्ने सम्भावना खतरा छ राजनीतिक रूपमा,
अब पतन नभनौँ, पतन भने चाहिँ अलिकति अलग शब्द हो, यसले अर्को अलग भावार्थ बोक्दछ। तर केपी ओलीको राजनैतिक औकात घट्ने स्थिति चाहिँ नै छ, त्यसलाई इन्डिकेसन दिएका छन्।
अथवा प्रभाव कम हुने भनौँ न यसलाई।
र उहाँको अब पाथवे पनि अब एउटा त परिवर्तन भइहाल्यो, हामीहरूले देखि नै हाल्यौँ। अब पनि के परिवर्तन हुन्छ त्यसले पनि धेरै कुरा निर्धारण गर्ला।
अब लगभग अन्त्यमा जस्तो यही पेरिफेरीमा पूर्व राजा ज्ञानेन्द्रको भ्रमण भारतमा हुँदैछ, अब यो उसमा काहीँ कतै कनेक्सन छ कि छैन? पहिला पनि उहाँ उता गएर आउनुभयो फेरि,
अनि यसको चाहिँ के छ भने अहिले चाहिँ दुईटै अलग अलग भनौँ न, अङ्ग्रेजीमा डेस्क्रेट भन्छ नि, डेस्क्रेट इभेन्ट जस्तो देखिन्छ। तर मलाई यसलाई चाहिँ दुईटालाई को कनेक्सन हुनसक्छ भनेर सन्देह चाहिँ एउटा परिघटनाले अहिले उत्पन्न गराइराखेको छ। त्यो के हो भने वामपन्थी पृष्ठभूमिका एकजना कूटनीतिज्ञ जसले राजाको महाराजले शासन सत्ता लिँदाखेरि चाहिँ महाराजकै कूटनीतिज्ञको जागिर खाए, ती मान्छेले चाहिँ अहिले केपी ओलीको जुन सोल्टी डायलग डिप्लोमेसी छ, दिल्ली जान अप्ठ्यारो भएर र दिल्लीलाई सोल्टी होटलमा डाकेर सोल्टी होटलमा धाएको जुन डायलग डिप्लोमेसी छ, त्यसलाई चाहिँ राष्ट्रवादको पहिरनले चाहिँ महिमान्वित गरि नै रहेका छन्।
त्यो कुन घटना?
अब दिल्ली धाउन थाल्यो हामीहरूको सट्टा भनेर अनेक किसिमले यसलाई चाहिँ बडो राम्रो र सकारात्मक रूपले अगाडि व्याख्या गरेका छन्। यद्यपि मैले पनि चाहिँ केपी ओली र भारतको तनाव शिथिलीकरण हुनुलाई सकारात्मक रूपमा नै व्याख्या गरेका छु, तर त्यो राष्ट्रवादको व्याख्या म त राष्ट्रवादको अलग सोचमा छु है।
काठमाडौँमा आपूर्ति हुने राँगा युपी र बिहारबाट नआउने स्थिति भयो भने राष्ट्रवादी हुन्छौँ हामी। भारतको चामल र गहुँको पिठो खान नपर्ने स्थिति हुँदाखेरि राष्ट्रवादी हुन्छौँ है। अनि भारतमाथि जति निर्भरता हामीहरूले कम गर्छौँ त्यति राष्ट्रवादी हुन्छौँ भन्ने सोचको मान्छे। तर नेपालको अब मलाई त अब जति जति नकारात्मक विशेषणले गाली गर्नुपर्ने त्यो त मैले पाएकै छु। तर नेपालमा चाहिँ राष्ट्रवादको अपव्याख्या कसरी भयो भने राष्ट्रवादको ठुठुला कुरा गरेर भारतमाथि नेपालको निर्भरता बढाउनेहरू चाहिँ राष्ट्रवादीको रूपमा दर्ज भए है, ती चाहिँ है कि स्टन्टबाजहरू नै राष्ट्रवादी भए।
स्टन्ट गर्ने
यो त्यसले त नेपाललाई दुर्भाग्यपूर्ण परिणतिमा त अहिलेसम्म धकेलेर लिएर आएकै छ। त्यसकारण उनलाई चाहिँ त यो दोस्रो स्कुलको जामा पहिराएर केपी ओलीको राष्ट्रवाद भनेर चाहिँ अहिले महिमान्वित गरेर धेरै ठाउँ बोलेको देखिरहेका छु। तर उनीलाई चाहिँ म कसरी लिन्छु भने अब राष्ट्रवादको कुरा गर्ने बित्तिकै राज संस्था त केन्द्रमा त बीपी कोइरालाका पालामा पनि आएको छ नि त, मदन भण्डारीले पनि त त्यो कुरो जबजमा त त्यही कुरा गरे होइन। अनि भोलि चाहिँ राजा र केपी ओलीको कनेक्टिङ लिङ्कको रूपमा त्यो राष्ट्रवादको पैरवी गरेर केपी ओलीलाई जामा पहिराइदिने कुटनीतिज्ञ काम त गरिरहेका छैनन् भनेर शङ्का गर्ने ठाउँ मलाई चाहिँ दिएको छ।
भनेपछि त्यो
अब मान्छेको नाम नसोध्नुहोस् है, तपाईँले बुझिहाल्नु
त्यसो भए केपी ओलीलाई त फेरि पनि ज्ञानेन्द्रलाई भित्रिने अर्को बाटो केपी ओलीले नै खोल्दैछन्, यसको मतलब कि
होइन। अहिलेको अवस्था देखेर केपी ओली र शेरबहादुर प्रचण्डलाई त म भन्न सक्दिनँ होइन, केपी ओली र शेरबहादुरलाई चाहिँ यथेष्ट एहसास के भएको हुनुपर्छ भने प्रगतिशीलताको नाममा अथवा जे जेको नाममा, भारत विरुद्धको नाममा, मोदीलाई स्वाद चखाउने नाममा, के के नाममा उहाँहरूले चाहिँ संविधान नामको पुल बनाएर अब यो संविधान निर्माण गरेर राजनीतिमा एउटा पुल निर्माण गरेर अगाडि बढिसक्नुभयो। अगाडि पुल तरिसकेपछि चाहिँ नि अगन्तव्यमा पुग्यो कि क्या हो, डरलाग्दो स्थिति पो छ भन्ने कुरो एहसास चाहिँ भएको छ।
फर्किनु पनि त गाह्रो छ, गाह्रो छ नि।
तर फर्किन लाई चाहिँ के गर्नु भने पुलै भत्काइदिनु भयो उहाँहरूले। अब त्यो सङ्कटमा त केपी ओली र शेरबहादुर छन्। पुष्पकमल दाहालको बारेमा म यसै भन्न सक्दिनँ। अनि त्यसकारण अब त्यसलाई चाहिँ म त त्यो पुल कसरी बनाउन सकिन्छ भनेको त्यसको बेकरारी चाहिँ नि भएकै हुनुपर्छ। अब राजाको पनि भ्रमणमा के देखिन्छ भने पूर्व महाराजको भ्रमणमा योगीजीलाई भेट्नुभयो। योगीजी भनेको अब अहिले राजनीतिक रूपले हेर्दा मोदीजीको सक्सेसरको रूपमा सङ्घ परिवारले अगाडि बढाएको व्यक्तिदेखि जस्तो देख्नलाई गाह्रो छैन। तर उहाँले त पूर्वमा नरेशै भनेर सम्बोधन गर्नुभयो योगीजीले। फेरि योगीजीको अतीत भनेको म त राजा बिनाको नेपालै चिन्दिनँ भन्ने हदसम्मको अतीत हो, उहाँलाई भेटिराख्नु भएको छ। दोस्रो चाहिँ के भने धेरै प्रभावशाली शङ्कराचार्य निश्चलानन्द सरस्वती, पुरीको शङ्कराचार्य, उहाँले त आमन्त्रणै पूर्व नरेश भनेर गर्नु भएन, श्रीपाद महाराज धीराज भनेर चाहिँ मतलब आमन्त्रण आएको छ भन्ने सुनेको छु। अब त्यहाँ जाँदै हुनुहुन्छ। भारतमा बीजेपीको सत्ता भएको बेला र सङ्घ परिवारको बोलबाला भएको बेला चाहिँ शङ्कराचार्यको त पक्कै पनि त बडो महत्त्वपूर्ण भूमिका हुन्छ। अनि अब भारतमा पनि कन्जर्भेटिभको वर्चस्व बढेको र नेपालको राज संस्थालाई सांस्कृतिक रूपमा उनीहरूले पनि ओन गर्ने अवस्था रहेको भारतीयहरूले पनि, र चीन दीर्घको पुरै ट्र्याक रेकर्ड जहिले पनि राज संस्थासित सबभन्दा पहिलो विश्वास मा राखेर चीनले चाहिँ आफ्नो के अरे कुटनीति र राजनीतिक सम्बन्ध नेपालसित स्थायी सम्बन्ध बनाइरहेको अवस्थामा अब यसलाई पनि मान्छेले एउटा किसिमले सम्भावनाको गणितभित्र चाहिँ राखेको देख्छु।
अथवा स्थायी शक्तिको रूपमा
तर
सबैले बुझ्ने गरी भन्नु ठ्याक्कै
पूर्व महाराजकै स्थिति र राजनीतिमा को गङ्गामा धेरै पानी बगिसकेको स्थितिले यो चाहिँ त्यति सहज मार्गबाट सम्भव देख्दिनँ म।
भनेपछि तपाईँले अहिले
कि नेपालको पनि अब जरा हट्के मार्ग आउनु पर्यो। अब संवैधानिक प्रक्रियाबाट निर्वाचनबाट डेमोक्रेटिकली एउटा चाहिँ पाथवेमा हिँडिसकेपछि त्यो चाहिँ मतलब जरा हट्के मार्ग भनेको त मिलिटरी हो। मिलिटरीले पनि अब कि चुनावै हुनुभन्दा अगाडि साहस गरे भए हुन्थ्यो, अब त सम्भव देख्दिनँ म। त्यसकारण त राजतन्त्रको पुनर्स्थापना चाहिँ म त त्यति कुनै पनि उसमा सहज चाहिँ नै छैन। तर अब ब्राजिलमा 100 वर्ष पछाडि राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर, गणतन्त्रमा जाने कि नजाने भनेर जनमत सङ्ग्रह भएको थियो। अब संसारमा नहुने त के छ र?
त्यही त
12 वर्ष पछाडि बेलायतमा पनि राज संस्था फिरेकै हो होइन। अब चीन र भारत एक ठाउँमा लागे, नेपालकी चाहिँ मतलब नेताहरूले एहसास गरे भने त त्यो वातावरण पनि निर्माण हुनसक्छ नि।
तपाईँलाई भन्नुभयो कि
आखिर गणतन्त्र पनि नेपाली जनताले माग्या त होइन, कहीँबाट थोपरिएकै हो। यद्यपि म राजावादी होइन, तर मुद्दाहरूलाई त तटस्थ भएर विश्लेषण गर्नु पर्यो नि।
जस्तो यहाँले भने जस्तो केपी ओली देउबाहरू जबरजस्त पुल तरे, अब चाहिँ ज्ञानेन्द्र पनि अहिले सक्रिय भइरहेछन्, बुझिने भाषामा भनिदिउँ न, उनीहरूले नै फेरि ज्ञानेन्द्रलाई त्यो तार्न खोज्दैछन्।
अनि भत्कायो क्या पुल, तर सहज छैन नि त। अब के छ भन्नुहुन्छ भने जसले यो संविधान निर्माण गर्दाखेरि डिक्टेसन गराए संविधानको, जसको चाहिँ स्क्रिप्टमा आजसम्मको राजनीतिक विकास क्रम भयो, त्यो शक्ति त कमजोर छैन नि नेपालमा अहिले पनि। नभए भारत र चीन यत्रो डिफेन्सिभ हुनुपर्छ र?
भनेपछि त्यही त ज्ञानेन्द्रको सक्रियता के को लागि अब त्यसो भए अहिले चाहिँ?
होइन, मान्छे यसै त स्वान्त सुख आए पनि सक्रिय हुन सक्छ नि। महाराजसित मेरो भेट भएको छैन, अब काहीँ गएर आफ्नो सक्रियता अन्तर्गत कुनै त राजनैतिक अर्थ लाग्ने उहाँले वक्तव्यबाजी पनि गर्नुभएको छैन, अनि म कसरी भनौँ?
तर भित्र उहाँको कोरिलेसन जस्तो केपी ओलीको भ्रमण।
होइन, त्यो त केपी ओलीको अतीत र केपी ओलीलाई वर्तमानमा डिफेन्ड गरिरहेका के पात्रहरूले लाई हेर्दाखेरि अनि केपी ओलीको चाहिँ राष्ट्रवादको यात्रामा ज्ञानेन्द्र, पूर्व महाराज ज्ञानेन्द्रसित भेट हुने सम्भावनालाई इन्कारै गर्न त सकिन्न।
हस्
यसमा त अब शेरबहादुरजी त के यसै रोयल काङ्ग्रेस उसै रोयल काङ्ग्रेस पहिलेदेखि।
हस्, समय दिनु धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।